आदरणीय दर्शकवृन्द, तपाईँले अहिले देखिराख्नु भएको छ मनाङ्गे चौताराबाट सुरुवात भएको र्याली जुन छ, सो र्याली चाहिँ अहिले आमा दिदी बहिनीहरू पनि अत्यन्तै उत्साहका साथ सहभागी भइराख्नु भएको छ र कार्यक्रम चाहिँ अत्यन्त उत्साहवर्धक रूपमा चाहिँ अगाडि बढिराखेको छ। र विश्व हिन्दू महासङ्घ लमजुङ शाखाद्वारा आयोजित यस कार्यक्रम अत्यन्तै रोमाञ्चक साबित भइराखेको छ र बजारमा अत्यन्तै जनसागर अत्यन्तै ठुलो मात्रामा चाहिँ उर्लिराखेको छ। तपाईँले देखिराख्नु भएको छ। हिन्दू समाजभित्र विशेष त ब्राह्मण समाजभित्र अत्यन्तै चाहिँ प्रचलित रहेको भजन तथा चुड्का पनि तपाईँले सुनिराख्नु भएको छ। धेरैभन्दा धेरै आमा दिदीबहिनीहरू, बुवाहरू उपस्थित हुनुभएको छ र मुख्यतः यो कार्यक्रममा उपस्थित हुनुभएका अधिकांश चाहिँ बुवाहरू जति पनि तपाईँले देख्नुहुन्छ, लमजुङ जिल्लामा रही बसी गुरु पुरोहितको रूपमा कार्य गर्नुहुने आदरणीय गुरुजनहरूको उपस्थिति रहेको छ यो कार्यक्रममा र सम्पूर्ण आमा दिदीबहिनीहरूको समेत अत्यन्त उत्साहवर्धक रूपमा चाहिँ कार्यक्रममा सहभागिता जनाइराख्नु भएको छ। वास्तवमै हाम्रो हिन्दू धर्मभित्र कतिपय चिजहरू छन् जुन अत्यन्त उत्कृष्ट चिजहरू छन्, जुन उत्कृष्ट चिजहरूलाई तपाईँ हामीले बिर्सिएका छौँ र विभिन्न ग्रन्थहरूमा कैद गरेर राखेर ग्रन्थहरूको पूजा अर्चनामा मात्रै हामी व्यस्त भएका छौँ र त्यो भित्रका महत्त्वपूर्ण चिजहरूलाई हामीले बिर्सिएका छौँ। र अबका युवा पुस्ताहरूले चाहिँ ग्रन्थहरूलाई पूजा अर्चना गर्नुभन्दा पनि ग्रन्थभित्र रहेका महत्त्वपूर्ण चिजहरूमाथि अध्ययन मनन गर्न सके हाम्रो सम्पूर्ण जगतकै लागि कल्याण हुने थियो। र तपाईँले यहाँनिर चुड्का नृत्य पनि हेर्नुहोस्, चुड्का तथा भजन।
लाइन बिग्रियो है, लाइन बिग्रियो।
आमा खैले एकचोटि म यहाँ यताबाट बस्छु एकछिन छोड्नु। ऊ त्यहाँ क्या म चाहिँ खिचेर लिएर जान्छु कि नाप्नु एकछिन। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले देखिराख्नु भएको छ कति लामो चाहिँ कति धेरै चाहिँ जनसागर चाहिँ उपस्थित भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
यो कार्यक्रममा महिला आमा दिदीबहिनीहरू, त्यसै गरी मैले चाहिँ यो कार्यक्रममा नेवारी सम्प्रदायबाट समेत उपस्थिति रहेको देखेको छु। र यो कार्यक्रम तपाईँले हेर्नुहोस्, अत्यन्तै चाहिँ धेरै चाहिँ महानुभावहरूको उपस्थिति भएको छ र कार्यक्रम अत्यन्त उत्साहपूर्वक चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भइराखेको छ। र तपाईँको यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न चाहिँ नारी समाजका महानुभावहरू पनि उपस्थित भइराख्नु भएको छ र कार्यक्रमलाई अत्यन्त उत्साहपूर्वक कार्यक्रम सफल बनाउनका लागि साथ दिइरहनु भएको छ। पक्कै पनि तपाईँहरूले पनि यो कार्यक्रम, यो सामग्रीलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यो कार्यक्रममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रममा नेवा मिस दबु भन्ने संस्थाबाट समेत उपस्थिति जनाउनु भएको छ। र यो कार्यक्रममा सम्पूर्ण जिल्लामा रहेका सम्पूर्ण धर्मावलम्बीहरूको उपस्थिति रहेको छ। विशेष गरी तपाईँले देख्न सक्नुहुन्छ अत्यन्त उत्साहवर्धक रूपमा कार्यक्रम सम्पन्न भइराखेको छ। विशेष त यो कार्यक्रम उत्साहजनक पनि छ, सुन्दर पनि छ र माहौल अत्यन्तै रोमाञ्चक पनि छ। र तपाईँले यो सामग्रीबाट यो सामग्रीमा चाहिँ चुड्का, भजन लगायत तपाईँले चाहिँ शङ्ख ध्वनि, घण्ट ध्वनि आदि चाहिँ सुनिराख्नु भएको छ। कार्यक्रम अत्यन्तै उत्साहपूर्वक सम्पन्न भइराखेको छ। आमा दिदीबहिनीहरू पनि सहभागिता जनाइराख्नु भएको छ र तपाईँहरूको बिचमा म पनि उपस्थित भएर यो दृश्यलाई चाहिँ रिलमा चाहिँ कैद गर्ने कोसिस गरिराखेको छु तपाईँहरूको लागि र हाम्रो धर्म संस्कृति एवं परम्पराका लागि। म नाच्छु, म समातेर म नाच्छु अलिकति है।
यो अन्नै छ नि।
आमाहरू नाच्नु न, नाच्नेहरूलाई नाच्न भन्नु न।
सिरै मोतीनाथ काली गङ्गा कौबिन, सिरै मोतीनाथ।
आदेश बाबाजी, तपाईँहरूले सामग्रीमा देखिराख्नु भएको छ। सञ्चार माध्यममा युट्युबहरूमा निकै नै प्रसिद्ध रहनुभएको बाबा व्याघ्र वेदनाथको उपस्थिति पनि रहेको छ कार्यक्रममा। समय मिलेछ यदि भने पक्कै पनि म तन्त्र ज्योतिष युट्युब च्यानल मार्फत उहाँको धर्म दर्शनसँग सम्बन्धित सानो सामग्री प्रस्तुत गर्ने नै छु। आशा छ पक्कै पनि बाबाजीले साथ दिनुहुनेछ।
सधैँ
बाबाजीलाई यो कार्यक्रममा उपस्थित भएर चाहिँ कस्तो लागिराखेको छ यसो बताइदिनुहोस् न त।
एकदम लमजुङको बेसी सहरमा यसरी भद्र भलाद्मी सब ब्राह्मण सज्जनहरूसँग यात्रामा एकदम खुसी लागिरहेको छ।
हजुर, पहिलोचोटि हो कि पहिला पनि आउनुभएको थियो बाबाजी?
पहिला पनि आएको छु।
पहिला पनि आउनुभएको थियो।
हजुर, दुरा डाँडामा हाम्रो आश्रम पनि छ, यो कोटी होम्स छ नि, त्यहाँ आइरहेको हुन्छु।
हजुर हजुर हजुर।
अनि त्यो बेला योपालि चाहिँ अब यहाँ बेसी सहर आउने मौका पाइयो,
बाबाजीसँग पहिलोचोटि चाहिँ देख्न पाइयो यहाँनिर चाहिँ लमजुङमा, खुसी लाग्यो।
खुसी लाग्यो। हजुर हजुर हजुर,
मौका मिलेछ यदि भने पक्कै पनि तपाईँसँग धर्म दर्शनसँग सम्बन्धित विषयमा छोटो कुराकानी गर्नेछु, साथ दिनुहुनेछ भन्ने आशा लिएको छु।
हस् हस्, विद्यार्थी हुँ, अब जे जानेछु है।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले देख्नुभयो यो कार्यक्रममा योगी व्याघ्र वेदनाथको पनि उपस्थिति रहेको छ र त्यसै गरी यहाँ यो कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै महानुभावहरूको उपस्थिति रहेको छ।
हस्।
कार्यक्रम अत्यन्त रोचक भएको छ, कार्यक्रम रोमाञ्चक भएको छ र हिन्दू संस्कृतिलाई एउटा मर्यादित बनाउनका लागि जुन प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो, 6 दिने वैदिक कर्मकाण्ड प्रशिक्षण कार्यक्रम, सोही कार्यक्रमको अन्तिम दिवसीय कार्यक्रम हो यो। र तपाईँहरूको बिचमा मैले सामग्री प्रस्तुत गरिराखेको छु। यो कार्यक्रममा अत्यन्तै उत्साहजनक रूपमा जिल्लावासीहरूको उपस्थिति भएको छ। आमा समूहहरू, नारी समाज अनि गुरु पुरोहितहरूको उपस्थितिले कार्यक्रम अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइराखेको छ। त्यसै गरी कार्यक्रममा चाहिँ हिन्दू धर्मावलम्बी तथा ओमकार सम्प्रदायभित्रका सम्पूर्ण महानुभावहरूको उपस्थिति रहेको छ। पक्कै पनि धर्म संस्कृति र धर्म संस्कृतिको प्रभाव तपाईँ हाम्रो जीवनकालमा पर्छ नै। सोको उदाहरण पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा र्याली अगाडि बढिराखेको छ। मुनाङ्गे चौताराबाट सुरुवात भएको र्याली चाहिँ सभागृह चोकसम्म पुग्नेछ। अत्यन्तै उत्साहका साथ सहभागिता जनाइराख्नु भएको छ। आशा छ तपाईँहरूले पनि मेरो युट्युब च्यानलमा हेरेर एक किसिमको आनन्द महसुस गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु।
हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल। नेपाली जस्तो हामी देखिँदैनौँ।
एकछिन है, म नि एउटा फोटो खिच्नु पऱ्यो कि यस्तो समातेर है। रेकर्ड हो, भरे चाहिँ युट्युब च्यानलमा हाल्ने हो।
मैले महासङ्घको पेजबाट लाइभ गर्दैछु अहिले।
मेरो पनि पेज छ तर अप्ठ्यारो भयो। यो र्याली चाहिँ मनाङ्गा चौताराबाट निक्लिएको र्याली जुन थियो, यो र्याली चाहिँ सभागृह भवनसम्म मात्रै जाने योजना थियो, तर सेरा बजारसम्म जानुपर्ने भएको कारणले गर्दा यो र्याली चाहिँ सेरा बजारतर्फ बढिराखेको छ। र तपाईँले र्यालीका क्रममा प्रत्येक चोक चोकबाट उत्साहका साथ जनसमुदायहरू उपस्थित भएको देख्नुभएको छ। कार्यक्रम अत्यन्त सौहार्दतापूर्वक सम्पन्न भइराखेको छ। विभिन्न स्थानबाट आमा समूहहरूको उपस्थिति भएको छ, बाबा समूहहरूको उपस्थिति भएको छ र जिल्लामा रहेर बसेर कर्मकाण्ड गर्नुहुने गुरु पुरोहितहरूको उपस्थिति बढिराखेको छ। र तपाईँले र्यालीको बीचबीचमा देखिराख्नु भएको छ, नाचगान सम्पन्न भइराखेको छ। चुड्का र भजन लगायतका विभिन्न धार्मिक गीत तथा नृत्यको प्रस्तुति भइराखेको छ, जुन अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइराखेको छ। आशा छ तपाईँलाई पनि मेरो युट्युब च्यानलमा यो दृश्य हेर्नका लागि तपाईँलाई पनि एक किसिमको रोमाञ्चकताको महसुस हुनेछ भन्ने कुराको आशा लिएको छु। र तपाईँहरूको बीचमा आजको यो र्याली तथा यहाँ हुने कार्यक्रम आदिलाई तपाईँहरूको बीचमा प्रस्तुत गर्ने नै छु। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ प्रत्येक चाहिँ चोक चोकबाट चाहिँ जनसमुदायहरू मिसिँदै हुनुहुन्छ। र्याली अत्यन्तै सौहार्दतापूर्ण वातावरणमा अगाडि बढिराखेको छ। धेरैभन्दा धेरै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको उपस्थिति भएको छ। वास्तवमै हिन्दू धर्म महान छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्नुभएको छ। कुनै पनि धर्म तथा सम्प्रदायप्रति कुनै पनि किसिमका खराब अभिव्यक्ति दिनु नभइकन जति पनि हाम्रो समाजमा रहेका धार्मिक परम्पराहरू रहेका छन्, जति पनि धर्म संस्कृतिहरू रहेका छन्, ती सम्पूर्ण धर्म संस्कृति तथा परम्परा आदिको बारेमा तपाईँहरूको बीचमा जानकारी दिने नै छु। अहिलेको यो बसाइमा, आजको यो बसाइमा चाहिँ हिन्दू धर्म संस्कृतिसँग सम्बन्धित सामग्रीलाई प्रस्तुत गरिराखेको छु र भोलिका दिनमा तपाईँले बुद्ध धर्म तथा विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित विभिन्न सामग्रीहरू पनि हेर्न तथा देख्न पाउनुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा प्रस्तुत गरेको सामग्री जुन र्यालीको कार्यक्रम छ तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ म र्यालीलाई लगातार खिचिदिन्छु मात्रै, आफ्नो आवाज नराखिकन। र मैले यो कार्यक्रममा र्याली चाहिँ जस्तो खिचेको छु त्यसमा कुनै पनि एडिट नगरिकन तपाईँहरूको बीचमा जस्ताको तस्तै प्रस्तुत गरिदिनेछु। त्यही कारणले गर्दा कहीँ कतै क्यामेरा हल्लिएको हुनसक्छ। पक्कै पनि आशा छ तपाईँले क्यामेरा हल्लिए तापनि तपाईँले चित्त बुझाइदिनु हुनेछ भन्ने कुराको आशा लिएको छु।